तुला राशिका लागि असार महिना 2083 के कस्तो रहनेछ? आउनुहोस्, महिनाको समग्र स्थिति कस्तो रहनेछ, प्रेम र वैवाहिक जीवन के कस्तो हुनेछ, सम्बन्धहरू कहाँसम्म अगाडि बढ्नेछन्, त्यसैगरी करियरमा के कस्तो सफलता प्राप्त हुनेछ, जागिरहरू खोज्दै हुनुहुन्छ भने जागिरमा कस्तो हुन्छ, व्यवसाय के गर्दा राम्रो हुन्छ, त्यसैगरी आर्थिक अवस्था यो असार महिना के कस्तो रहन्छ, त्यसैगरी लगानी कुन सेक्टरमा गर्दा हुन्छ, सेयर बजारमा गर्नुहुन्छ हुँदैन, त्यसैगरी शिक्षा, यात्रा र वैदेशिक अवसरहरू के कस्तो प्राप्त हुनेछ, त्यसैगरी स्वास्थ्य अवस्था कस्तो रहन्छ। महत्त्वपूर्ण जानकारी हो। स्वास्थ्य भयो भने बल्ल संसार रहन्छ, शरीर भयो भने बल्ल संसारमा हामीले केही गर्न सक्दछौँ। तसर्थ स्वास्थ्य अवस्था कस्तो रहनेछ, भाग्य, आध्यात्मिक पक्ष, त्यसैगरी उपाय र सावधानीहरू के के अपनाउनु पर्छ, यी सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ तुला राशिको राशिफल वाचनबाट।
लिब्रा तुला राशि,
असार 2083 तुला राशिका लागि करियर विस्तार, जिम्मेवारी वृद्धि र सामाजिक प्रतिष्ठा र आत्मनिर्माणसँग सम्बन्धित महत्त्वपूर्ण समय बनेर आएको देखाएको छ। सूर्य मिथुन राशिमा नवम भावमा रहेकाले भाग्य, धर्म, उच्च शिक्षा र विदेश यात्रा र गुरुसँग सम्बन्धित विषयहरू सक्रिय बन्नेछन्। भाग्यले साथ दिने समय भएकाले रोकिएका कामहरू अघि बढ्ने सङ्केत समेत देखाएको छ। मङ्गल महिनाको प्रारम्भमा मेष राशिमा रहेकाले सप्तम भाव सक्रिय गर्नेछ, जसले साझेदारी, वैवाहिक जीवन र व्यावसायिक सम्बन्धमा सक्रियता ल्याउनेछ। 6 गतेपछि वृष राशिमा प्रवेश गरेपछि अष्टम भाव सक्रिय हुने भएकाले अचानक परिवर्तन, गोप्य योजना र आर्थिक व्यवस्थापनमा ध्यान दिनुपर्ने समय समेत आउनेछ। त्यसैगरी बुध 12 गतेसम्म मिथुन राशिमा रहेर भाग्य, शिक्षा र यात्रासँग सम्बन्धित काममा सहयोग गर्नेछ। त्यसपछि कर्कट राशिमा प्रवेश गरेपछि करियर र प्रतिष्ठा बढाउने सङ्केत समेत प्रदान गर्नेछ। 20 गतेपछि वक्री हुँदा पुराना काम, रोकिएका जिम्मेवारी र अधुरा योजनाहरू पुनः सक्रिय भएर अगाडि बढ्ने समय रहनेछ। बृहस्पति कर्कट राशिमा रहेकाले दशम भाव अत्यन्त बलियो बनाउनेछ, जसले करियर, पद, प्रतिष्ठा र सामाजिक सम्मानमा ठुलो उन्नति र प्रगति गराउने देखाएको छ। शुक्र 19 गतेसम्म कर्कट राशिमा रहेर करियरमा सहयोग पुर्याउनेछ, सम्मान र आकर्षण वृद्धि गर्नेछ। त्यसपछि सिंह राशिमा प्रवेश गरेपछि लाभ र मित्रता, त्यसैगरी सामाजिक सञ्जालमा बलियो पहुँच तपाईँको बन्ने देखाएको छ। शनि मीन राशिमा रहेकाले स्वास्थ्य, त्यसैगरी कामको दबाव र प्रतिस्पर्धा भने बढाउने सङ्केत समेत गरेको छ। समग्र रूपमा यो महिना करियर उन्नति र सामाजिक प्रतिष्ठा बढाउने महत्त्वपूर्ण समय बनेर आएको देखाएको छ। त्यसैगरी जो प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्ध के कस्तो रहनेछ भन्ने विषयतर्फ प्रेम जीवनमा यो महिना मिश्रित रहनेछ। एकतर्फ आकर्षण र सम्बन्ध गहिरो बढ्ने सङ्केत देखाएको छ भने अर्कोतर्फ कामको दबावले दूरी पनि ल्याउन सक्ने सङ्केत गरेको छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना छ, तर स्थायित्वका लागि भने समय लाग्न सक्छ। र त्यसैगरी विवाहित जीवनमा व्यस्तता बढ्नेछ, संवादमा कमी तर अन्त्यमा समझदारी बढ्ने सङ्केत समेत गरेको छ। त्यसैगरी जाउँ करियर, जागिर र राजनीति र त्यसैगरी नेतृत्व क्षमता के कस्तो रहनेछ भन्ने विषयतर्फ करियरका हिसाबले तुला राशिका लागि यो महिना अत्यन्त राम्रो रहनेछ। बृहस्पति दशम भावमा रहेकाले पदोन्नति, नयाँ जिम्मेवारी, सम्मानमा वृद्धि, नेतृत्व गर्ने अवसर समेत मिल्ने सम्भावना देखाएको छ। राजनीति, प्रशासन, कानुन, मिडिया, कला, डिजाइनिङ तथा व्यवस्थापन क्षेत्रमा विशेष सफलता मिल्नेछ। त्यसैगरी जाउँ व्यापार, आर्थिक अवस्था र सेयर बजारसँग सम्बन्धित विषयहरू के कस्ता रहनेछन् भन्नेतर्फ आर्थिक दृष्टिकोणले हेर्दा यो महिना राम्रो रहनेछ। करियर मार्फत स्थिर आम्दानी बढ्नेछ। त्यसैगरी विशेष लाभदायी क्षेत्रमा सरकारी काम, सेवाको क्षेत्र, कला तथा डिजाइन क्षेत्र, परामर्श सेवासँग सम्बन्धित व्यक्तिहरूका लागि अत्यन्तै लाभदायी समय रहनेछ। सेयर बजारमा मध्यम तर सुरक्षित लगानी मात्र तपाईँका लागि लाभदायी हुन्छ। अनावश्यक हो हल्लाको भिडमा लगेर लगानी गर्नुभयो भने डुबाउन सक्छ, यसप्रति विचार पुर्याउनुहोला। शिक्षा, यात्रा र वैदेशिक अवसरको विशेष विचार गरौँ र विद्यार्थीहरूका लागि यो समय राम्रो रहनेछ। उच्च शिक्षा, त्यसैगरी प्रतिस्पर्धा र विदेश अध्ययनमा प्रगति हुनेछ। अब जाउँ स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्ष के कस्तो रहनेछ भन्ने विषयतर्फ। सामान्य स्वास्थ्यमा तनाव, थकान र निद्रासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। योग र ध्यान तपाईँका लागि लाभदायी हुनेछ भने बिहान बिहान आधी घन्टा, 10 मिनट, 15 मिनट, 20 मिनट कति सक्नुहुन्छ हिँड्नुभयो भने अत्यन्त लाभ तपाईँको स्वास्थ्यमा मिल्नेछ। किनभने यसले हाम्रो नाडी, नसा सबै कुरो रक्त सञ्चार हुन्छ, जसले गर्दा स्वस्थ र अत्यन्त राम्रो हुने सङ्केत देखाएको छ। हिँड्दा भने विचार पुर्याउनु पर्ने सङ्केत समेत गरेको छ। अब जाउँ सावधानी, उपाय र महिनाको निष्कर्षतर्फ। विशेष गरी उपायमा शुक्रबार लक्ष्मी माताको पूजन गर्नु, ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी मङ्गलको जाप र पाठ गराउनुहोला यो महिना। ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गराउनुहोला गुरुहरू मार्फत। त्यसैगरी देवीको चण्डीपाठहरू लगाइदिनुहोला, जसले गर्दा प्रेम जीवन र करियर र सप्तम भाव एक्टिभ होस्, जसले गर्दा तपाईँको सोचेको आँटेको सबै कार्यमा राम्रो होस् र त्यसपछि गएर अष्टम भावमा पर्ने प्रभाव पनि यसले निवारण गरोस्। त्यसका लागि भने अवश्य पनि देवीको पाठ र मङ्गलको जाप गराउन नभुल्नुहोला भन्दै निष्कर्षतर्फ जाउँ। करियर उन्नति र प्रतिष्ठा बढाउने महिनाको रूपमा आएको छ, तसर्थ हजुरहरूले निश्चिन्त भएर अगाडि बढ्न सक्नुहुन्छ भने शुभ अङ्क 6, शुभ बारमा शुक्रबार रहेको छ। भाग्यबल विचार गर्दा 87% राम्रो रहेको छ। तसर्थ तपाईको ग्रहगोचरीय प्रभाव यस्तो देखाए तापनि जन्मकुण्डलीमा के कस्तो प्रभाव रहेका छन्, ग्रहगोचरीय परामर्शका लागि भने हाम्रो स्क्रिनमा दिएको व्हाट्सएप नम्बर मार्फत यहाँले म्यासेज गर्न सक्नुहुन्छ र त्यहाँ निश्चित शुल्क तोकिएको छ। ती शुल्कहरू हजुरले पेमेन्ट गरेर टाइम बुक गरेर बल्ल चिना कुण्डली समेत विश्लेषण गराउन सक्नुहुन्छ। यदि हजुरहरू कुनै त्यस्ता ठुलै लगानी गर्न चाहिरहनु भएको छ, कुनै नयाँ परिवर्तन गर्न चाहिरहनु भएको छ, विदेशको यात्रा के कस्तो होला, त्यसैगरी वैवाहिक जीवन के कस्तो रहला, सम्पूर्ण कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ त्यसका लागि केही निश्चित मापदण्डहरू छन्। व्हाट्सएपबाट म्यासेज गर्नुहोला सर्वप्रथम, त्यसपछि हजुरलाई त्यहीँबाट जानकारी हुनेछ भन्ने कुराको जानकारी दिँदै यहाँहरूलाई यो असार महिनाको धेरै धेरै शुभकामना। र हामीले वाचन गरेका राशिफलहरू कहाँ, कुन स्थान र कुन देशबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। यहाँको महिना शुभ रहोस्। राधे राधे, हरिशरणम।